ल मैले देखेको
विचार गर्नुहोस् है, विचार गर्नुहोस्। दिमाग तातिरहेछ है मेरो पनि।
अनेक थरीको कमेन्ट चाहिँ नगर है केटा हो।
म त्यो
आज साँच्चै मैले भनिरहेको छु राम्रो मुखले होइन।
दिमाग तातिरहेछ। हामीलाई पनि धेरै कुरा थाहा छ, कुरो बुझ्नुभयो। हामी छिटै बोल्दैनौँ क्या। त्यो Tenzing out, Prince out, Gurung out भन्ने कुरा नलेख्नुहोस् है,
होइन, कसलाई लेखेको त्यसरी यार हामीलाई?
विचार गर्नुहोस् है। फेरि ब्लक गरिदिनु त सम्धि सिधै।
को गुरुङ आउट तेन्जिङ आउट भन्ने हो?
कस्तो कस्तो मान्छेहरू हुन्छ यार।
खै यार, मैले त केही भनेको छैन।
हामी पनि आगो भइरहेछ आगो, तर अब केही मात्रामा हामी रोकिरहेको छु के, कुरो बुझ्नुभयो।
अब सबैजना म्युट किन हो साथीहरू? यही हो।
यसो हो क्या, म भन्छु है, जति तपाईँलाई रिस उठेको छ नि अनेस्टली भन्नुपर्दा मलाई पनि त्यति नै रिस उठेको छ क्या। जति डिसरेस्पेक्ट भएको छ नि त्यहाँनिर, मलाई पनि त्यति नै डिसरेस्पेक्ट भएको छ क्या। सुरेश भाइले डिसरेस्पेक्ट हुनु भनेको हामीलाई डिसरेस्पेक्ट हुनु, त्यो मैले माने के माने। तर भन्नु खोजेको के भन्दाखेरि यी कुरालाई त सुरेश भाइले पनि मूल्याङ्कन गरे होला, उसले पनि सोचेको होला, उसले आएर भन्छ नि त। त्यो समयसम्म चाहिँ हामी एक दुई दिन कुरौँ, अनि त्यसपछि पनि भनेन भने हामी सुरेश भाइलाई प्रेसर गरौँला। अनि त्यो कुरा त आइहाल्छ नि अगाडि राजा।
होइन, सुरेश भाइलाई त किन प्रेसर गर्ने हो? रेस्पेक्ट गर्ने हो, माया गर्ने हो, हामीले सुरेशलाई साथ र सपोर्ट दिने हो। अबको वर्षमा
सुरेशलाई त माया गर्ने हो नि, कसले माया नगर्ने भने
यस्तो यस्तो कुरा है तेन्जिन दाई, यहाँ कुरा सुन्नुहोस् है तपाईँ एउटा कुरा,
होइन। अहिले आएर अब यहाँ यसरी ब्रान्ड गुरुङ भन्दाखेरि त्यो कुरा अर्को कता होला होइन, सुरेश भाइको के सोच होला, अनि हामी नै जज बनेर चाहिँ नभनिदिउँ न भन्नु खोजेको हो। अब अरू कुरा त अब आफूलाई मनमा लागेको कुरा भन्नलाई त स्वतन्त्रता छ, तर अलिकति
ल सन्तोष सर, म गएँ है त।
एउटा कुरा म तपाईँलाई भन्छु है। उसले अघि हाम्रो के अरे पोजिटिभ फ्यानको लाइफमा आएर के कमेन्ट गरेको छ थाहा छ? एलिया मेरो साथ बट ह्याप्पी हे कसम से भनेको छ, राइट? अर्को कमेन्ट के गरेको छ? भाइ उसका कभी भी म्यारिज नहीं हो सकती है सुरेश से भनेको छ, राइट? हामीले सबै स्क्रिनसटहरू राखेको छ त यार।
अनि लाठीको
अनि
त अनि डाक्टर आलियाले त भनेको होइन नि त, त्यो त मार्वनले भनेको हो नि त यार।
एउटा कुरा, अरे मरवानसँग पनि कलमा कुरा हुँदो रहेछ तेन्जिन दाई, उसका बोलो यता सुन्नु, फर्स्ट कमेन्टमा यस्तो अरे यार तपाईँले
कस्तो कुरा हो? अब हुन्छ हुँदैन अब।
फोनमा कुरा हुन्छ, क्लियर भइसक्यो।
के अरे त्यसले बिलियन भन्ने आइडीले
अस्तिको लाइभमा मरवानका कल आएर आयो भनेर उसकै भाइले भनेको थियो, म त्यहीँ थिएँ।
इरफान के उसको लाइफमै भनिरहेछ त बिलियनले रिप्लाई क्यू नहीं दिया मेसेजका भनेको छ। त्यो उसको अर्को 32 लेभलको आइडीबाट कट करो म्याच भनेको छ। अनि त्यसपछि उसले इसको बोलो मे कल नै करुङ्गी, उस एलियाकै लाइफमा भनेछ त तेन्जिन दाई, फ्रेङ्की भनेछ। पब्लिक नराम्रो होइन है साथ दाई, वानली सुरेशलाई सपोर्ट गरिन्छ। डिसिजन एउटा लिएर आओस्, केही टाइमबाट ब्रेकै लियोस्, साथ र सपोर्ट सधैँ रहन्छ हाम्रोबाट। रेस्पेक्ट छ, बहिनीलाई नराम्रो भन्दिनँ, ऊ छोरी मान्छे हो, हामीले उसलाई नराम्रो भन्दिनँ। मेरो विचारमा एलियासँग जोइन भएको भन्दा नभएको बेस्ट, सपोर्ट पनि बढ्छ, भ्युज पनि बढ्छ, मजाले चिल गरेर आउनु लाइफमा सधैँ साथ र सपोर्ट रहन्छ।
नभएको बेस्ट।
अरूलाई हामी छोरी मान्छे हो, उहाँको क्यारेक्टर उहाँको उसमा हामी नराम्रो भन्दिनँ, यति हो बस। पब्लिकलाई पुरा क्लियर गरेर चाहिँ आउनुपर्छ। वानली सुरेश हो, वानली हामी चाहिँ सुरेश हो।
त्यही हो।
म त ब्लक गरेर हिँडिदिन्छु आजबाट। म 3 वर्षको साथी मान्छे आइडी, 3 वर्षको साथी छ यो लाटीको पोइ आइडी, म ब्लक गरेर हिँडिदिन्छु। सुरेश भाइ लाइफमा आयो भने आफू लाइफ खोल्दाखेरि इन गर्छु, रेस्पेक्ट गर्छु, भएको सपोर्टर साथीहरू भएको भ्युजहरू लिएर जान्छु, सपोर्ट गरिन्छ, सबैसँग कुरा पनि भइसक्यो मेरो लाइफमा।
म सबैले म पनि ब्लक हान्नु।
सुरेश बाहेक अरू मान्छे लाइफमा आयो भने आफ्नो लाइफ खोल्ने हो, चिल गर्ने हो, फन गर्ने हो, कसैको लाइफमा गएर डबल ट्याप गर्ने, कसैको उसमा गएर डबल ट्याप गर्ने छैन, उसको बारेमा नराम्रो बोल्नु पनि पर्दैन। ओन्ली सुरेशलाई सपोर्ट गरिन्छ, यही नै हो। बी पोजिटिभ भन्ने कामहरू, सुरेशलाई सम्झाउने कामहरू कसैले पनि नगर्नु होला।
उसलाई सपोर्ट नगर्ने, अब नराम्रो नभन्ने, त्यही हो।
सुरेशलाई सम्झाउने काम कसैले पनि नगर्नु।
त्यही हो।
यस्तो हो कि तेन्जिङ ब्रदर, हामीले छ नि आलियालाई गाली गरेको होइन के है,
यही हो।
होइन होइन, आलियालाई गाली यतिको कस्तो कुरा तपाईँहरू कुरै मैले आलियालाई गाली गरेँ भनेको होइन के।
गाली गरेको होइन।
ए तपाईँहरू कुरै बुझ्नु न, मैले भन्नु खोजेको हो आलियालाई गाली अब भोलि गाली त नगरौँ, छोरी मान्छेले किन गाली गर्ने हो र होइन। अब आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ, उसलाई मन परेन जान्छ, ठिकै छ त।
जसलाई मन पर्छ जान्छ, हामीले मन पर्दैन जाँदैन।
भन्नु खोजेको के भन्दा सुरेश भाइलाई असर नहोस्। अब स्टिल अहिले सुरेश भाइले त केही भनेको छैन नि त, सुरेश भाइको डिसिजन हामी वेट गरौँ न भन्नु खोजेको हो। आलियालाई गाली किन गर्नु
सुरेश अब यहाँ
ए दाइ, सुरेशले
पऱ्यो र गर्न होइन।
यस्तो भयो कि आजको लाइभ चाहिँ हेर्दै तेन्जिन दाई, यस्तो लाइभ भयो कि सुरेश एकचोटि दिमाग खराब भइरहेको थियो, लाइफ इन गरे,
कहिले पनि भन्दैन के।
त्यसले भनिरहेको थियो मेरा मुड अफ है, मैं जाऊँगा भन्दै थियो बादमा।
अनि लाइभ इन भए, फेरि सुरेशसँग कलमा बोलेर आए, फेरि उताबाट तिनजना मान्छे मिलेर आएको जस्तो लाग्यो। सुरेशको मोड अफको बेलामा मोडै अफ गरिदिउँ भनेर आयो जस्तो लाग्यो। जस यही हो साथी हो, नेपालको कलाकार हो, हाम्रो देशको गहना हो, उहाँप्रति हामी सम्मान छ, उहाँप्रति हामी सधैँ साथ र सपोर्ट गरिन्छ, ओन्ली सुरेशलाई सपोर्ट गरिन्छ। बहिनी भनेको छु विगतको दिनमा पनि बहिनीले हाम्रो तर्फबाट रेस्पेक्ट छ। सुरेशसँग जोइन भए नभए मेरो चाहना कुरा क्लियर भएर आओस्। मेरो चाहना चाहिँ अहिलेको आजको लाइभ र आजको लाइभ हेर्दाखेरि चाहिँ जोइन नहोस् भन्ने चाहना छ। जोइन नभएको एकदम बेस्ट।
स्पेसली हाम्रो नेपाली सर्भरमा छ नि यो फेम दिनु फेम नदिनु यस्तो ट्रेन्ड छैन के। तर पाकिस्तानी जति पनि यो लाइभ क्रिएटरहरू छ नि, क्यों फेम देना है दूसरों को, फेम मत दो, फेम मत दो, उसको फेम मत दो भन्छ क्या।
तिनीहरूको कुरा नगर न, तिनीहरूको कुरा नगर।
हामीले बोलाएर दह्रो फेम दिएको हो उहाँलाई होइन, उहाँलाई एकदम फेम दिएको
मेरो विचारमा चाहिँ साथीहरू जोइन नभएको राम्रो हो।
हो। अब जोइन हुनु भएन यार।
सुरेशले डिसिजन लिनुपर्छ, सही डिसिजन लिएर बरु 15-20 दिन ग्यापै लिनुहोस् टिकटकमा, त्यसपछि लाइफमा आउनुहोस्। सारा नेपालीको साथ र सपोर्ट रहन्छ, भ्युज पनि बढ्छ, सपोर्ट पनि बढ्छ। यो नै हो, बस यति हो। हामी उहाँलाई पनि हामी डिसरेस्पेक्ट गर्दैन। आजको लाइभ हेरेर सारा भ्युजको अगाडि कसरी मुख हेरेर चाहिँ बोल्ने भइसक्यो क्या एलियालाई, एलिया बहिनीलाई कमसेकम त ल ठिक छ, म्याच सकेर सबैलाई रेस्पेक्ट गरेर आउट भएको भए राम्रो हुन्थ्यो नि। उसले पनि त्यसले गरेको कमेन्टको त पढाएर सुनाएको थिएन। कार्ड भनिसके, अब पब्लिकले सबैलाई बुझिसके होइन। पब्लिकले बुझिसकेपछि म्यासेजमा पनि बोल्दो रहेछ, कलमा पनि बोल्दो रहेछ। तपाईँ हामी त उल्लु भए। हिजो अस्तितिरसम्म को हो म चिन्दिनँ भन्ने मान्छे अर्को आइडीबाट भनेको छ क्यों मेसेज नै देखा, किन हेरेन, रिप्लाई किन गरेन भन्ने कुरा छ। त्योबाट बुझौँ। र छोरा र छोरीमा धेरै फरक हुन्छ। अघि साथीहरूले पनि कुरा गरेको रहेछ यहाँ तल कमेन्टमा, हुन्छ अरे होइन। नेपाली छोरी बिहे गरेर बस्छ, आउँछ जान्छ, त्यो विगतको दिनमा अरू ठाउँमा कन्ट्याक्ट भएर बिहे गरेको होला, अरू ठाउँमा बसेको हुन्छ, त्यो हिसाबको कुरा नगरौँ साथीहरू, सबैलाई थाहा छ। र त्यहाँको कन्ट्रीको मान्छे आफ्नो देशमा आएर बिहे गरेर बस्ने अधिकार भिसा सिस्टम हुन्छ। हाम्रो नेपालमा तपाईँहरू सबैलाई नै थाहा छ, कति वर्षपछि मात्रै विदेशी नेपालीले बिहे गरेर आयो भने नागरिकता पाउँछ भन्ने अधिकार त्यो तपाईँहरूलाई थाहा छ नि। नत्र भने त भिसा सिस्टम बस्नुपर्छ त, हो कि होइन?
6 वर्ष।
ल भन्नु त। यो कुरा कसैले नगरौँ साथीहरू। तपाईँहरूले जुन गरेको छ भनेको छ, मान्छेले कतिपय मान्छेले आफ्नो चेन्ज गरेर अरूलाई एक्सेप्ट गरेर बिहे गरेको हुन्छ। यो कुरा चाहिँ राइट कुरा हो, फ्याक कुरा कहिले पनि गर्दैन साथीहरू, यो बुझ्नु यही हो है। र कुरा चाहिँ क्लियर गरेर आउनुपर्छ, ट्याम लियोस्। मेरो माग यो नै हो। मैले अघि लाइफमा 600-700 जना, 500-600 जनाको लाइफमा पनि आज मेरो लाइफमा 4000 के भएको रहेछ 2 घन्टामा। 500-600 जनाको मुख उसमा पनि मैले बोलिसकेको छु, कुरा गरेको छु। उसले गीत गाऊ भन्दाखेरि गाउने, उसलाई रेस्पेक्ट गर भन्दाखेरि गर्ने, अनि ऊ गिफ्टरसँग मिलेर आएको हुन्छ, अरूको बारेमा नराम्रो सोचेर ऊ गर्ने, त्यो मेरोबाट कदापि यसमा सपोर्ट हुँदैन साथीहरू। म र हामी नेपाली हौँ, कला र गलालाई सम्मान गर्छौँ, हाम्रो देशको गहना हो, हाम्रो देशको गहनालाई सपोर्ट गर्छु। सुरेशको हालत के छ के भएको छ छैन, तपाईँ हामीले टेन्सन लिनुभन्दा पनि ऊ आफैलाई टेन्सन छ धेरै। सुरेशलाई रेस्पेक्ट गरौँ, उसलाई पनि रेस्पेक्ट गरौँ। रेस्पेक्ट त हाम्रो ठाउँबाट अब कुराले मात्रै रेस्पेक्ट हो, गिरिसके छैन, नराम्रो नभनौँ। बस जोइन भएको मेरो चाहना चाहिँ है, तपाईँहरूको चाहना के कस्तो छ? मेरो विचारमा उसँग जोइन भएको भन्दा नभएको बेस्ट।
मेरो विचारमा 7 लाखभन्दा बढी नेपाली फलोवर छ, सबले ब्लक हानिदिएको बेस, जोइन मात्र होइन।
उसँग होइन फलोवर यस्तो हो भाइ, मान्छेको फलोवर किन बढ्छ थाहा छ?
हजुर भन्नु।
भिडियो हालेर फलोवर बढ्ने हो। र मेरो यहाँ एयरपोर्टमै काम गर्ने साथीहरूको एउटा नेपाली छ, एउटा इन्डियन छ, एउटा पाकिस्तान छ, तिनीहरूले आइडी बनाएको छ, 1200-1300 जना फलोवर पुगे पनि भिडियो लाइभमा बस्न मिल्दैन, के अरे टिकटक लाइभमा बस्नै मिल्दैन, के भयो भन्छ, त्यस्तो हुन्छ। फलोवरले केही पनि हुँदैन। यहाँ टिकटकमा यहाँ 25-25 30-30 मिलियनको मान्छेहरू छ, 200-300 जना मान्छे बोकेर बसेको हुन्छ। फलोवरले त्यो फलिङले त्यो आइडी यति मिलियनको आइडी त्यसले केही पनि गर्दैन।
त्यसले मोनिटाइज हुन्छ, भिडियो अपलोड गर्यो भने भ्युज आएपछि पैसा आउँछ क्या। त्यो मोनिटाइज हुने, आइडी मोनिटाइज हुन हेल्प गर्छ, त्यो पनि किन हुन दिने हो र?
अब एउटा कुरा के भाइ, एउटा कुरा सोलो भाइ, 11 मिलियनको मान्छेको टिकटकमा भ्युज कति जान्छ?
हजुर
जाँदैन त। सुरेशको 5-6 सय, 5-6 छ, 5-6 लाख छ, उसले गीत गाएर मजाले भिडियो, उसले केही भिडियो हाल्यो, उसको कस्तो भ्युज जान्छ थियो, बुझ्नु के साथी हो। मान्छे धेरै भयो भनेर त्यो भ्युज धेरै जान्छ भने त्यो विगतको दिनमा गयो होला, अबको वर्षमा भ्युज डाउनै हुन्छ क्या।
हो, त्यही गराउनु पर्यो भने एटलिस्ट हामीले अनफलो गऱ्यो भने एटलिस्ट कम त हुन्छ।
जाँदैन हाम्रो त धेरै।
अहिलेसम्म यार टु बी अनेस्ट है, हजुरहरू माइन्ड नगर्नु यार, उहाँको लाइफ स्टाइल कस्तो थियो, आज कस्तो भयो है। म डिसरेस्पेक्ट गर्न खोजेको होइन, मैले अनेस्टली भनेको। हिजो उहाँ कहाँ हुनुहुन्थ्यो, आज उहाँको इन्कम सोर्सेस, लाइफ स्टाइल होइन, नेटवर्थ कति बढ्यो होइन, त्यो नेपालीहरूकै कन्ट्रिब्युसन हो नि त्यो बढ्नुमा पनि। अब यतिसम्म भइसक्दा पनि अब पनि वान सेन्स पनि किन कन्ट्रिब्युट गर्ने के, यति सब देख्दा देख्दै पनि भित्री रूपमा इन्टरनली कति इन्कम गर्नुभयो, एक्सटर्नली यार।
यो त अब यो त पब्लिकको नजरमा ऊ आफै घिरिसकेको छु, सक्यो भने मिनाजीहरू, मिना आउनु भएको छ,
उहाँले भनिसक्नुभयो मेरा 10 शादी हो जाएगा फिर भी मुझे कुछ फरक नहीं पड़ता भनेर उहाँले खुद भनिसक्नुभयो। मै थिएँ यार त्यति भन्दा उनको खुद
म त मिनाहरूलाई यो नै भन्छु, यदि नजिक छ भने, यदि काठमाडौँ हुनुहुन्छ भने भाइ सम्झिनुहुन्छ भने जानु, सम्झाउनु,
फर देम कुबुल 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 is relationship, तलाक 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 is breakup, that's all.
यो नै भन्छु बस यति हो।
अरू केही फरकै पर्दैन। त्यो
त्यही हो,
अरे
भएको भएर म रेस्पेक्ट गर्छु।
जे भन त्यही हो, सम्झाउनु पर्छ।
योभन्दा अगाडि हामी रेस्पेक्ट गर्छौँ गरेर डिप्रेसनको बिमारीलाई रानी बनाएको हो।
सम्झी, अब तपाईँ ब्रोड अफ गरेर सुत्ने होला नि होइन?
सम्झे यार निन्द्रै लागेन हौ।
अब उहाँको विगत के थियो सबैलाई थाहा छ, सपोर्ट
सम्झी सुत्नु, अब ओन्ली सपोर्ट
मलाई कहाँ
गरेरै हो, अब
सुरेश हो,
निन्द्रा लाग्छ यार।
नभएपछि यस्तै हो।
होस्, एकछिन
अरू त त्यही नै हो, छैन, रेस्पेक्ट छ, अरूको बारेमा नराम्रो पनि बोल्दिनँ।
बस न।
केटा हो साथीहरू होइन, अहिले नै ब्लक गर्नुपर्ने, अहिले नै यो गरिहाल्नुपर्ने स्थिति चाहिँ भएको छ जस्तो लाग्दैन होइन। यो भन्नुको अर्थ म चाहिँ सपोर्ट गरेको होइन भनेको, गरेको हो भने होइन होइन।
तपाईँहरू भएको छ जस्तो लाग्दैन
मेरो भनाइ चाहिँ के भन्दाखेरि अब कहिलेकाहीँ सिचुएसनले के के गराउँछ त्यो भए हुनसक्छ। अब अहिले नै हामी यति छिटो
मरवान र मेरै हो झगडा परेको, मै हो, मैसँग उसको झगडा परेको।
होइन, तपाईँको पऱ्यो होला त, कस्तो कुरा गर्दा तपाईँको पऱ्यो होला त, तपाईँले के भन्यो होला पऱ्यो।
सी is not, उसले सिधै मलाई के भन्यो भने
जस्तै हिजो एकजना आएको थियो मसँग पऱ्यो, एउटा इन्डियनसँग मेरो पऱ्यो, पाकिस्तानीसँग पऱ्यो
होइन, म ब्रोडमा बोलिरहेको थिएँ, ऊ तल आएर के भन्यो भने तिनीहरू दुईजनाको कहिले बिहे नै हुन सक्दैन त, कुन ख्वाबमा छ, मसँग बिहे हुन्छ, we gonna settle in Pakistan, Islamabad भनिसक्यो आएर।
होइन।
उसले लाइभ कट गर भन्यो भने लाइभ कट गर्ने होइन, you're looking beautiful भन्दा रेस्पोन्सिभ गर्ने, केटी फ्यानले फ्लाइङ किस गिफ्ट गर्दा हातले रोक्ने मान्छे उसले फ्लाइङ किस गर्दा बल्लेर बुम भन्दै उफ्रिने, यो सब अनि तमासा। अनि सुरेश सरलाई चाहिँ एभ्री 5 मिनटमा 2 मिनटमा लखदी लालत भन्दै लालत भेज्ने, कहिलेसम्म सहने हो? छ्या। अनि अझै बी पोजिटिभ भन्दै बस्दिन पर्ने हो।
उहाँ त हाम्रो नेपालको राष्ट्रिय स्तरको सिङ्गर पो हो त यार। हाम्रो see, he is not a special person for her, but he is something very special for us यार। हामीले आइडल मानेको मान्छे हो।
अब अघि के मैले सिधै भने, मैले ब्रोड खोल्दाखेरि 400-500को बिचमा बहिनी आए, एलिया बहिनी आए। ऊ आइसकेपछि
भनिदिएको त अनि हो त अनि।
ऊ साथी छ आएको मलाई थाहा भयो। ऊ आइसकेपछि मेरो ब्रोडमा के अरे 5 मिनटपछि मरवान आएर फलो गरेर गए मलाई। अनि उसले के म्यासेज कमेन्ट गरेको छ, अल नेपाली फाइन भनेर ऊ गरेको छ। ल के भन्ने उहाँहरू, त्यो हो साथी हो।
त्यो नेपालीलाई त्यही के गर्छ, केही फरक पर्दैन नेपालीलाई।
अब कसैले केही नभनौँ, त्यही नै हो, नराम्रो नभनौँ, ओन्ली सुरेशलाई सपोर्ट गरौँ, यही नै हो कुरा।
त्यो त नराम्रो नभन्नु, अब हेरौँ
फाइनल कुरा चाहिँ फिक्स भएर आओस्, यही नै हो।
कुरा फिक्स होस्, भाइले के भन्छ सुनौ, त्यो कुरा एउटै राम्रो।
त्यही
ल है राजा हो, कसैलाई चित्त दुखेमा होइन सरी, त्यही हो, अलि लागेँ म चाहिँ।
ल अब म नि सुत्छु यार। ल ल।
ल ल सम्धि सुत्नु त यार, म त निन्द्रा लागेन।
चित्त त दुख्यो किन चित्त दुख्यो?